अब चाहिँ केही पनि हामीले यहीँ नाग पनि देखेन उहाँलाई शरीर आज 8 दिन भयो उहाँको शरीर हाम्रो चाहिँ कस्तो छ के छ भन्ने हामीलाई थाहा छैन।
हुनुहुन्छ।
नागले त नाग छन्, माताले भन्नुभएको छ नाग यहाँ छन्, नागले चाहिँ मलाई सेवा गरेका छन्, मलाई कुनै विघ्न बाधाहरू नागले आजसम्म गरेको छैन।
विश्व दुनियाँको कुन चाहिँ कुनाबाट तपाईँले हेर्नुभएको छ आदरणीय दर्शकवृन्द, यो अन्तर्वार्ता लिन मैले निकै नै कष्टकर समय झेलेको छु। यो अनकन्टा ठाउँमा एक्लै आएर अन्तर्वार्ता दिने साहस गरेको छु। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूको लागि मैले यो डकुमेन्ट्री तपाईँहरूमा पेश गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई माताको आशीर्वाद, तपस्वीको आशीर्वाद, संसारमा सुख समृद्धि र शान्ति छाओस्। विश्व दुनियाँको जुनसुकै भेगमा भए पनि तपाईँ राम्रोसँग बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। पसिना बगाउनु भएको छ संसारको विभिन्न भूगोलमा गएर, त्यो हामीलाई थाहा छ, त्यो मर्म हामीले बुझेका छौँ। हामी नेपालमा पनि सुखीसँग बाँच्न त बाँचेका छैनौँ। आर्थिक सङ्कटले हामीलाई झेलिरहेको बेला सबैभन्दा ठुलो सुख भनेको दर्शकवृन्द शान्ति हो। कुनै पनि समृद्धशाली मुलुक, विश्वका सम्पन्न राष्ट्र, इलाइट वर्गका पिपुलहरूसँग दाँचेर होइन जिन्दगीको शान्ति भेटाउने। जिन्दगीको शान्ति त बागमतीको बगरमा होस् चाहे काली गण्डकीको तीरमा होस्, त्यहीँनिर भेटाउनुहुन्छ तपाईँ शान्ति। साक्षात्कार गर्नु मनुष्यसँग मात्र पर्दैन, जीव जन्तु, चराचुरुङ्गी, वनस्पति, आहा कति राम्रो प्रकृति, कति राम्रो गुफा पृष्ठभूमिमा तपस्वीले 1.5 महिनादेखि तपस्या गर्दै आउनुभएको छ। यो तपस्याले संसारमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा प्रेरणा दियोस्। उहाँले तपस्या गरेको तपस्याले संसारमा शान्ति फैलियोस्। कसरी आउनुभयो हजुर?
हामीहरू त उँधोमा आएको के,
यहाँ हामी माता आएर बस्नुभएको छ भन्ने सुनियो र माताको दर्शन गर्नुको लागि हामी आयौँ।
हजुर, ए माताप्रति आस्थाले आउनुभयो।
हजुर,
कसरी तपाईँको आस्था जाग्यो अथवा कसरी यो बारेमा थाहा पाउनुभयो?
यहाँ चर्चा परिचर्चा बाहिर धेरै सुनियो, त्यस कारणले के कस्तो रहेछ भनेर हामी त्यो बुझ्नको लागि।
के लाग्छ, यो माताको शक्तिले आएको होला अथवा यो ठाउँको शक्तिको खानी हो, के हो?
मलाई लाग्छ ईश्वरीय शक्ति यहाँ रहेछ, हामी मानिसहरूले बुझ्न सकेका थिएनौँ। उहाँलाई पक्का पनि ईश्वरीय शक्तिले सपनामा केही दीक्षा दिएको हुनुपर्छ र उहाँले खोज्दै आउनुभयो र हामी पनि आउने एउटा अवसर पाइयो।
दरबारभित्र मैले यो सृष्टिको सिर्जनाको मुहान भेटिन, ज्ञानको महासागरमा अमृत पान गर्न पाइन, यो जीवनमा मोक्षको बाटोमा हिँडेन भने यो सारा सृष्टिको लागि, यो ब्रह्माण्डको लागि मेरो यो जीवन अपुरो र अधुरो हुनेछ। सायद राजकुमार सिद्धार्थ गौतमले आजभन्दा करिब 2500 वर्ष अगाडि यही चेत लिएर ज्ञानको महासागरमा अमृतपान गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि, सत्यको बाटो रोज्नको लागि जङ्गलको यात्रा तय गरेका हुँदो हुन्। आज करिब 2500 वर्षपछि बुद्धको तपोभूमि देश नेपालमा एक तपस्वीले 2 महिनादेखि बिना अन्न काली गण्डकीको खोजमा तपस्या गर्दै आएकी छिन्। यी तपस्वीलाई तपाईँ के भन्नुहुन्छ? विश्व दुनियाँको कुन चाहिँ कुनाबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको जिज्ञासासहित यो कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यी तपस्वीलाई, यी मातालाई तपाईँ के भन्नुहुन्छ? के उनले रोजेको बाटो सत्य हो अथवा सत्यको मार्गमा हिँडेका यी तपस्वीलाई तपाईँले व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ? यो तपस्याले सारा सृष्टिको लागि, जगतको लागि, नेपाल देशको लागि कस्तो सन्देश पुर्याउला? फेरि पनि तपाईँहरूलाई विनम्र आग्रह गर्दै यो भिडियो जुन देशबाट हेर्नुभएको छ, खाडीको मुलुक होस् या अमेरिका, अस्ट्रेलिया, जापान लगायत विश्व दुनियाँको जुनसुकै भूगोलमा भए पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै धेरै धन्यवाद। यो भिडियो अन्तिम समय हेर्नुहोला, किनकि सामान्य मानिसलाई डर लाग्न सक्छ 45-46 दिनसम्म बस्नको लागि। एउटा अद्भुत शक्तिले नै मातालाई यो ठाउँमा डोरायो भन्नुहुन्छ तपाईँहरू।
त्यही हो,
त्यो हामी विश्वास लिन्छौँ, विश्वास नलिने कुरै छैन। किन भन्दा यहाँ ईश्वरीय शक्ति र ईश्वरीयकै शक्तिबाट नै विभिन्न किसिमका देवी देवताहरूका चित्र अङ्कित देखियो। यसमा हामी खुसी छौँ र यहाँको प्रचार प्रसार अवश्य बढ्नेछ भन्ने म विश्वास लिन्छु।
यो देख्न पाइयो यहाँ।
के भन्नुहुन्छ तपाईँ यो ठाउँको विषयमा? तपाईँ मातालाई भेट्न आउनुभएको छ,
अब मातालाई भेट्न त हामी अब हाम्रो कुश मान्छे फर्केर नै गयो, आउनु नसकेर त्यहाँ अलिकति भिड रहेछ, हामीहरू अब भिडबाटै आइयो। त्यस
आस्थाले आउनुभयो?
हामी आस्थाले आयो।
आस्थाले भन्नु पऱ्यो। अब यहाँ अब हामी खास आएको, हामी लास लिएर आएको, कोही मान्छे हुँ बसिआएन, कोही हामीले यो सुनेर हामी यहाँ हेर्न देख्न आएको कुछ मान्छे।
अब यो ठाउँमा बाघहरू पनि हुन्छ, नागहरू पनि लुकेका हुन्छ भन्नुहुन्छ होइन?
हजुर
अनि माताले शक्ति बिना त यो ठाउँमा कसरी बस्न सक्नुभयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो शक्तिले बस्नुभएको उहाँ। बाघ भयो, चमेरो भयो, त्यहाँ र बाँदर बेसारी उहाँ राति राति ड्युटी बस्नुहुन्छ अरे उहाँहरू।
बिना शक्तिले एक्लै आएर यहाँ बस्न कोही पनि सर्वसामान्य साधारण मान्छे यहाँ आएर बस्न सक्दैन।
त्यहाँ र हामीले सक्दैन।
उहाँलाई ईश्वरले शक्ति दिनुभएको छ र उहाँको शक्तिबाटै उहाँ आउनुभएको, त्यसमा हामी विश्वास।
अर्को ल हामी त्यही विश्वास छौँ। ल।
कालीगण्डकीको तीरमा एउटा घना जङ्गलको बिचमा रहेको एउटा गुफामा विगत 1.5 महिनादेखि तपस्वीले आफ्नो तपस्या गर्दै हुनुहुन्छ माताले। अब यो विषयमा केन्द्रित भएर हामी माताको भाइ र एकजना गुरुसँग विशेष कुरा गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हाम्रो पनि स्वागत हजुरलाई, धन्यवाद हाम्रो पनि है हजुरलाई।
अब हजुरले माताको हेर्दै गर्दै आउनुभएको छ, मातालाई सरसर्ती निहाल्दा तपाईँको मनमा के के कुरा आउँछ?
मातालाई हाम्रो चाहिँ अर्थ के हो र, अब चाहिँ माता यसरी आएर बस्नु भएको, उहाँ स्वर्ग ईश्वरै हुनुहुन्छ। माता चाहिँ उहाँ केही न केही देश शान्तिको लागि उहाँ चाहिँ आउनुभएको छ। उहाँले चाहिँ अब केही
हेर्नु यता।
गर्छु भनेर उहाँले चाहिँ यहाँ आएर यस्तो तपस्या गर्नुभएको छ। उहाँ चाहिँ उहाँलाई उहाँ घरको कुनै केही ऊ छैन, सबै सम्पूर्ण शाली हुनुहुँदो रहेछ। हामीले चाहिँ हेरेकामा उहाँ चाहिँ सबै त्यस्तो रहेछ। त्यसो हुँदाखेरि यहाँ चाहिँ आएर विश्व शान्ति, सबै यो देश शान्तिको निम्ति म चाहिँ तपस्या गरेको हुँ, कुनै अब मैले चाहिँ अर्थ होइन भनेर उहाँले भन्नुभएको छ। त्यसो हुँदाखेरि उहाँ आउनलाई उहाँ गुरु हजुरले चाहिँ यहाँ आएर दर्शकहरूलाई चाहिँ यसो आएर यहाँ चाहिँ, किनभने म चाहिँ गुप्त एकदम अब उमा छु, बोल्दिनँ। त्यसो हुँदाखेरि हजुरले चाहिँ यहाँ आएका जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ टिकाकरण गरिदिनुहोस्, प्रसाद दिनुहोस्, उहाँहरूलाई चाहिँ भित्र नजानुहोस् भनेर उहाँले भन्नुभएको हुँदा म त्यही निम्ति उहाँले मलाई गुरु मान्नुभयो भने म पनि चाहिँ माताको निम्ति मैले कुनै केही लिन केही गर्न पाम्ला भनेर म गरेको होइन। माताले गुरु भनिदिएपछि म गुरुले मातालेको आज्ञाअनुसार म यहाँ आजसम्म अब चाहिँ 45-46 गुरु माता बस्नु भएको छ। म पनि प्रायः जसो आएको छु। आएर चाहिँ उहाँ के छ कसो छ, उहाँ हजुरलाई समस्या के छ भनेर सबै कुरा मैले उहाँलाई चाहिँ अब सोध्दै लेख्दै दिँदै गरेको छु। उहाँले चाहिँ अब यस्तै सबै कुरा छ भन्नुभएको छ। सबै कुरा अब त्यो दुबो जति हेर्न आउनेहरू चाहिँ दुबो बेलपाती सबै लिएर आउनुभएको थियो। उहाँहरूलाई बेलपत्र दुबो लिएर आएको हामीले चाहिँ भित्र दिन्थ्यौँ, त्यही खानुहुन्थ्यो। त्यसो गर्दै आएर अहिले नवदुर्गा लगाएपछि म कसैसित देखिन्न, म कुनै कुनै मनुष्यसित पनि सूर्यको मुख र मर्दको मुख मैले देख्दिनँ। मलाई माताहरूले पनि अरू आए पनि मलाई चाहिँ डिस्टर्ब नगरिदिनु होला भनेर उहाँहरूले चाहिँ गुरु माताले भनेको हुँदाखेरि हामीले चाहिँ त्यही यसरीसम्म गर्दै आएछौँ। यो अब नवदुर्गामा उहाँले चाहिँ अहिले गुप्तवास हुनुहुन्छ। हामीले त्यही जानेको छौँ। अब कहिले निक्लने भन्ने त्यो हिजो मैले प्रश्न गरेको थिएँ, त्यसको उत्तर दिनुभएको छैन। अब चाहिँ भोलि सायद भोलि निक्लनुहुन्छ कि पर्सि देखिनुहुन्छ, त्यो चाहिँ हामीले अझै मातासित सोध्नै छ।
अब माताले तपाईँसँग प्रत्यक्ष रूपमा कुरा गर्दा मैले ज्ञान प्राप्त गरेँ अथवा मैले त्यो ज्योति प्राप्त गरेँ भनेर भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
होइन, कतिसम्म हो, कहिलेसम्म मेरो यो ध्यान पुरा हुने हो त्यो मलाई पनि थाहा छैन। भगवान्ले कहिलेसम्म मैले चाहिँ जहिलेसम्म मलाई चाहिँ ज्ञान प्राप्त दिनुहुन्न तहिलेसम्म मैले यहाँ तपस्या गरिरहने भनेर भन्नुभएको छ।
भनेपछि माता बुद्धत्व प्राप्तमा तल्लीन हुनुहुन्छ यति बेलासम्म।
तलिन, एकदम तलिन, एकदम बुद्धमा चाहिँ तलिन, ध्रुवको भन्दा पनि कठोर तपस्या हामीले यो देखेका छौँ। हेर्नुहोस्, पहिला ध्रुवले तपस्या गर्नुभएको थियो वनमा गएर, त्यस्तै यो चाहिँ गण्डकीको तटमा यस्तो चाहिँ बाघ भालु सबै लाग्ने ठाउँमा उहाँले आएर यो तपस्या गरेको भनेको सानो तपस्या होइन, यो ठुलो तपस्या, ध्रुवको भन्दा पनि ठुलो तपस्या हामीले मानेका छौँ।
अब कसरी शक्ति आयो होला जस्तो लाग्छ? त्यो अलौकिक शक्ति कहाँबाट प्राप्त भयो होला जस्तो लाग्छ? एउटा तपस्वीले कालीगण्डकीको तीरमा 1.5 महिनादेखि केही पनि अन्न नखाएर बाँच्नुमा त एउटा शक्ति लुकेको होला नि।
होइन, शक्ति अब त्यो बाँच्न मात्रै के भयो भने माताले चाहिँ अब अघि पनि उहाँले चाहिँ पहिल्यै पहिल्यै पनि तपस्या गरिरहनु हुँदो रहेछ। अहिले यस्तो घोर यो ठुलो तपस्या त अहिले गर्नुभएको छ, तर दुबो उहाँले पहिल्यै पहिल्यै पनि खानुभएको रहेछ। अहिले चाहिँ दुबाको त्यसमा चाहिँ दुबो खाएपछि हामीलाई चाहिँ अन्न खान पर्दैन भनेर उहाँले चाहिँ दुबो बेलपत्र यी चिजहरू चाहिँ सागपातहरू चाहिँ पनि नभएर यी दुबो र बेलपत्र बढी मात्रामा खानुभएको छ। त्यहाँबाट गाईको दुध एक पाउ गाईको दुध बेलुकामा, अहिले त नौदुर्गा लगाएपछि हामीले देखेको छैनौँ, त्यही पनि अनसन बस्नु भएको छ पुरै। अब चाहिँ केही पनि हामीले चाहिँ नआएको पनि देखेन। उहाँलाई शरीर आज 8 दिन भयो, उहाँको शरीर हामीले चाहिँ कस्तो छ के छ भन्ने हामीलाई थाहा छैन।
अब यो गुफामा नागहरू पनि छन् भनेर भनिरहँदा नागले माताको रक्षा गरिरहेका छन् अथवा नागको विषयमा के भन्नु?
होइन, माताले त के हो भने माछा मासु खानी चाहिँ प्रवेश गर्नुपर्छ, यहाँ नआइदिए पनि हुन्छ। भर्सक चाहिँ शुद्ध मन भएको मान्छे यहाँ आएदेखि उहाँलाई चाहिँ मैले आत्मैबाट उहाँहरूलाई मैले आशीर्वाद दिन्छु। त्यस्ता व्यक्ति चाहिँ धेरै खुब त्यस्ता व्यक्ति यहाँ आइदिए हुन्छ, नभए माछा मासु अलि उस्तै मान्छे यहाँ नआए पनि केही हुन्न। उहाँहरूले चाहिँ त्यही भनिरहनुहुन्छ। हेर्नुहोस्, उहाँले चाहिँ भर्सक के भने शुद्ध मन भएर यहाँ आओस्, तपस्या ठाउँमा आओस्, हेरोस्। यहाँ आए 2-3 जना, 4-5 जना, 10-15 जना जति हल्ले। हेर्नुहोस् है, हल्लेपछि माताले फुकेर दिएको जल केही गर्दा पनि बसेनन्। माताले के भन्नुभयो भने त्यो जल तपाईँले छेपिदिनुहोस्, जल छेपिदिनुहोस्, यदि बसेनन् भने खुवाइदिनुहोस् भनेर त्यो जल खुवाएपछि टक्कै बस्ने। हेर्नुहोस्, त्यहाँसम्म हामीले चाहिँ मानियो कि अब मैले पनि भनौँ न, खान त मैले मासु यस्तो कहिले पनि खाएको छैन। हेर्नुहोस्, कुनै आज अष्टमी हो, पूजा गर्ने ओर्ने हो, तर हाम्रा घरमा पाठा यस्ता चाहिँ पूजा हुँदैन। हामीले चाहिँ कुल देवतालाई पनि हामीले बलेको काट्छौँ, केही एउटा चाहिँ भनेर काट्छौँ, नभएदेखि अझैसम्म हामीले त्यस्तो मासुको चाहिँ प्रयोग गरेको छैनौँ। हेर्नुहोस्।
हित होस्, माताको तपस्याले संसारमा कुनै पनि खालको चोटपटक नलाओस्। हामी नेपालीहरू सबै सुखी र समृद्धि हौ। सबैमा यो सन्देशका साथसाथै हामी बिदा हुन चाहन्छौँ। तपाईँको समयको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।